सर नमस्कार।
नमस्कार।
सर, के नाम होला तपाईको?
मेरो मदन अधिकारी।
मदनजी, तपाई कहाँबाट हुनुहुन्छ?
बिर्तामोड 5 झापा, नेपालबाट।
सन्त रामपालजी महाराजको शरणमा कहिले जानुभयो?
सन् 2022 फेब्रुअरी 22 तारिकको दिन म सन्त रामपालजी महाराजको शरणमा आएको हुँ।
सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरूमा आबद्ध हुनुहुन्थ्यो?
सन्त रामपालजी महाराजको शरणमा आउनुभन्दा अगाडि म जस्तो शिवजीको भक्ति गर्थेँ, साथसाथै हनुमानजीको पनि आराधना गर्थेँ। जस्तो शिवजीको चाहिँ ओम नमः शिवायको मन्त्र चाहिँ आफू खुसी चाहिँ जाप गर्ने गर्थेँ। साथसाथै सोमबार र मङ्गलबार चाहिँ व्रत पनि गर्ने गर्थेँ।
मदनजी, तपाईले हनुमानजीको, शिवजीको साधना र विभिन्न बार व्रतहरू पनि गर्दै आउनुभएको थियो। यी सबै साधनाहरू गर्दा गर्दै तपाई कसरी सन्त रामपालजी महाराजको शरणमा जानुभयो?
सर्वप्रथम त यतिका साधना गर्दा गर्दै मलाई चाहिँ अनेक समस्याहरू थिए। ती समस्याहरूको निदान नभएको कारणले गर्दा चाहिँ मैले भगवानले त आफ्ना आफ्ना भक्तका पीडाहरू मेटाउनु पर्ने, भक्तका दुःखहरू हटाउनु पर्ने, तर किन चाहिँ मैले यतिको निराहार व्रत बस्दा अर्थात् यतिको नियम अनुसार बसेर पनि ओम नमः शिवायको 108 माला प्रत्येक दिन जाप गर्दा पनि मेरा समस्याहरू चाहिँ 20को 19 नभएको कारणले गर्दाखेरि मैले चाहिँ यो भक्ति छोडेर चाहिँ सन्त रामपालजी महाराजको शरण ग्रहण गरेको हो।
तपाई विशेष श्रद्धाका साथ अनेक साधनाहरू गर्दा पनि समस्याहरूको समाधान भएनन् भनेर बताउनुभयो। के ती समस्याहरू सन्त रामपालजी महाराजको शरणमा गएपछि समाधान भए त?
सन्त रामपालजी महाराजको शरणमा आइसके पछाडि मेरो जुन ठुलो समस्या थियो, घर झगडा, श्रीमतीसँग सधैँ झगडा हुन्थ्यो, त्यो समस्या चाहिँ पुरै निराकरण भयो। किनभने विभिन्न खाले अज्ञानको कारण अर्थात् धेरै कुराहरू चाहिँ बुझाबुझ नभएर पनि झगडा हुँदो रहेछ। साथसाथै नसाले पनि गर्दाखेरि मादक पदार्थमा लट्ठ भएर घरमा जाँदाखेरि कुनै पनि घर परिवारलाई यो चिज चाहिँ राम्रो लाग्दो रहेन रहेछ। यो कुरा हामीले नबुझिकन हामी अत्याधिक नसा सेवन गरेर जान्थ्यौँ। यो कुराले गर्दा पनि झगडा हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो समस्या निराकरण भयो। अर्को कुरा सन्त रामपालजी महाराजको शरणमा आइसके पछाडि भनेको कुनै पनि नसाहरू गर्नु त परै जाओस्, छुन पनि मन लाग्दैन, यो लाभ भएको छ। साथसाथै नानीहरूलाई चाहिँ विभिन्न किसिमको बिरामहरू लागिरहने, हस्पिटल लाँदाखेरि भनेको रोग नदेखिने तर बिरामी भइराख्ने अवस्था हुँदाखेरि गाउँघरमै धामी झाँक्री गरिरहनु पर्थ्यो। उहाँहरूले चाहिँ तपाईँहरूको कुल पितृ बिग्रेको, भूत प्रेत पिशाचको कारणले यस्तो भएको भनेर चाहिँ भन्नुहुन्थ्यो र उहाँहरूलाई के के गराएर लिएर आएपछि 2-4 दिन निको पनि हुन्थ्यो। यो समस्याले अत्यन्तै सताइरहेको अवस्था थियो र मैले सन्त रामपालजी महाराजको नाम दीक्षा लिइसके पछाडि भनेको चाहिँ यो समस्याबाट पनि नानीहरूले छुटकारा प्राप्त गरे। र मलाई सधैँ आर्थिक तङ्गी हुन्थ्यो, आर्थिकमा चाहिँ समस्या भइरहन्थ्यो। त्यो पनि बिस्तारै बिस्तारै मेरो व्यवसायमा भनेको वृद्धि हुँदै गयो, व्यवसाय राम्रो चल्दै गयो। त्यस पछाडि आर्थिक समस्याहरू पनि समाधान निराकरण हुँदै गएको छ। अहिले मेरो शारीरिक पनि समस्या थियो। म सानोमा रुखबाट लडेर मेरो पछाडि कम्मरमा पनि चोट लागेको कारणले गर्दाखेरि त्यहाँ दुखिरहने, पोलिरहने अवस्था थियो। त्यो पनि हड्डीको विशेषज्ञहरूसँग छलफल गरेर उहाँहरूसँग सल्लाह सुझाव लिँदाखेरि उहाँहरूले चाहिँ आजीवन औषधि खाइराख्नुपर्छ, तपाईँको हड्डी खिएको छ भन्नुहुन्थ्यो। साथै घुँडामा पनि मेरो समस्या, मर्केको समस्या पहिले हुँदाखेरि त्यो मर्केकोमा पनि पोलिरहने, दुखिरहने, उठ्दा बस्दा राम्रोसँग उठ्न बस्न नसक्ने अवस्था थियो। त्यो सबै विशेषज्ञहरूसँग छलफल गर्दाखेरि उहाँहरूले आजीवन तपाईँले चाहिँ औषधि खानुपर्छ, यसको इलाज छैन भनेर चाहिँ भन्नुभएको थियो। जब सन्त रामपालजी महाराजजीको शरणमा गएर चाहिँ मन्त्र दीक्षा लिइसके पछाडि भनेको त्यो रोग चाहिँ मलाई थाहै नभइकन हरायो। न त औषधि नै खानु पर्यो, न त कुनै ट्रिटमेन्ट गर्नु पर्यो, त्यत्तिकै चाहिँ त्यो रोग निको भयो। अहिले मलाई उठ्न बस्न कुनै समस्या छैन।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
विभिन्न सोसल मिडिया जस्तो फेसबुक, ट्विटर, युट्युबहरूमा चाहिँ तथा विभिन्न टिभी च्यानलहरूमा चाहिँ सन्त रामपालजी महाराजजीको सत्सङ्गहरू चलिरहेको दिइरहेको हुन्छ। त्यहाँ चाहिँ मन्त्र दीक्षाको लागि नम्बरहरू, फोन नम्बरहरू चाहिँ मन्त्र दीक्षाको लागि फोन नम्बरहरू दिएको हुन्छ। त्यो फोन नम्बरमा सम्पर्क गरेर चाहिँ नजिकको सम्पर्क केन्द्रबाट चाहिँ नाम दीक्षाहरू लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनको लागि कति शुल्क तिर्नुपर्छ?
यसमा कुनै पनि शुल्क लाग्दैन, निःशुल्क रूपमा मन्त्र दीक्षा लिन सकिन्छ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।